राजेन्द्र दाई, अब बालेन शाहले नयाँ पार्टी खोल्ने रे, बालेन शाहको पार्टीलाई तपाईँको समर्थन हुन्छ कि हुँदैन?
किन नगर्नु भाइ, त्यसो पढे लेखेको गाँजा खाने भाइ, म पनि खान्छु, राम्रो विचार छ भाइको, गर्नुपर्छ। तर एउटा मेरो सुझाव के छ भने त्यो हो भने म समर्थन गर्छु।
के भयो भने दाइ?
पार्टीको नाम चाहिँ फक you भनेर राख्यो भने चाहिँ म समर्थन गर्छु है।
किन फेरि त्यस्तो?
अब म पनि फक you, त्यो पनि फक you त हो नि।
किन फक you चाहिँ किन राख्नुपर्ने?
फक you भनेको चाहिँ खराब मान्छेलाई फालिदिनु भनेको।
अस्ति बालेन शाहले त स्ट्याटस ल्याए भएर हो।
अब फक you कहाँ फक you भनेको सबै देशलाई फक you, पार्टीलाई फक you भनेपछि अनि त्यसको पार्टीको नामै फक you हुनुपर्छ के भाइ।
त्यसो भयो भने तपाईँ समर्थन गर्ने।
अब America fuck you, India fuck you, China fuck you होइन, फक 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 you होइन, फक भनेर लेखाएको, सरी फक भनेर लेखाएको छ।
तपाईँले यो बालेन शाहलाई तारिफ गरेको हो कि विरोध गरे हो?
एक किसिमको तारिफ हो, उसले बुद्धि पलाएको छ भन्छु म त। यो पहिला नै भन्नुपर्ने हो, त्यसले पछि भन्यो कि जानेर के, जब हटौरा हान्यो नि त, दैव छ नि त भाइ होइन, कुसङ्गतमा गएको थियो, फर्क्यो। सायद उसको आमा र बुवालाई कि स्पेसल आमालाई thank you भन्छु, छोरालाई फर्क्यो, बुद्धि आयो होइन। भाइले खोल्यो भने अघि मैले त्यसै भनेको, पार्टी खोल, अगाडि विचार क्लियर गर, लुकेर होइन, स्ट्याटसबाट नगर, मासमा।
नाम के राख्नु पर्यो रे?
नाम फक you.